प्रकाशन गरिएको छ, जुन म प्रस्तुत गर्न गइरहेको छु। एकमा चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मान गरियो?
8 बजे 8 बजे भने त्यो सबै कुरो उठ्यो यहाँ आएको सुई साथै
उत्तर हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, नगद 3,75,000 रुपियाँ नगदसहित। त्यस्तै गरी यसमा विजेता चलचित्र एवं विधागत पुरस्कारहरू अन्तर्गत सर्वोत्कृष्ट चलचित्र उनको स्वेटर, उत्कृष्ट निर्देशक नवीन जवान चलचित्र उनको स्वेटर, उत्कृष्ट अभिनेत्री मिरुना मगर चलचित्र उनको स्वेटर, उत्कृष्ट अभिनेता निर शाह चलचित्र प्राण, उत्कृष्ट लेखक पटकथा तथा संवाद दीपक प्रसाद आचार्य काकु र एम थापा चलचित्र प्राणबाट।
कति छोरी बाजे खाना पाक्दैछ। खाने हुन्थ्यो रसिलो सबै काम राख्ने बेला अघिल्लो दिन लान सकेपछि चाँडै फर्किनुपर्छ भनेर हुन्थ्यो खाइन्छ।
त्यसै गरी अब अर्कोमा रहेको छ विश्व सङ्गीत दिवस कहिले मनाउने गरिन्छ? जुन 21। यो विश्व सङ्गीत दिवस सन् 1982देखि मनाउन सुरु गरिएको छ भने नेपालमा विषम 2045 सालदेखि मनाउन थालिएको हो।
त्यो हरिको टोपीहरू कता
सङ्गीत केवल धुनहरूको संयोजन मात्र होइन, यो मानव भावनाको प्रकटीकरण र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अभिव्यक्ति हो।
मान्छे कुनै नौटना कारण कोही रातो कारण कोही यसरी आँखै बित्तिकै उयो 400 यता
यही शाश्वत सत्यलाई आत्मसात गर्दै सन् 1982देखि सङ्गीत दिवस मनाउन थालिएको छ। त्यसै गरी 3 नम्बरमा बागमती प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार अब 82-83मा प्रदेशको आर्थिक वृद्धि कति रहने अनुमान छ भन्दा 5.4%।
यहाँको युवाहरू बाहिर गयो।
त्यस्तै गरी 4 नम्बर हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? एनसेल, जुन निजी क्षेत्रको चाहिँ सेवा प्रदायक रहेको छ। 5 नम्बरमा बेलायतका प्रधानमन्त्री कियर स्टारमरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका थिए? सन् 2026 जुन 22। स्मरण रहोस्, उनी 5 जुलाई 2024मा प्रधानमन्त्री बनेका थिए। यसमा यहाँ नेपालको जस्तो चाहिँ रहँदैन, उहाँ चाहिँ नैतिकमा प्रश्न उठ्ने बित्तिकै राजीनामा दिइहाल्छन्।
यो 50 केजी अलिकति
त्यसै गरी 6 नम्बरमा अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजाको दह कहाँ पर्दछ भन्दा जैमिनी नगरपालिका 3 दमेक बागलुङमा रहेको छ।
50।
7 नम्बरमा बेजिङ 30को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औँ महिला आयोगको बैठक कहिले कहाँ सम्पन्न भयो?
भात भयो अन्तर्राष्ट्रिय मूल्य सावित्रीको रूपमा चाहिँ भएको यहाँ अब 2 महिना 3 महिनापछि बल्ल बल्ल खाता
2025 मार्च 10देखि 21 संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क अमेरिकामा भएको थियो। यसभन्दा अगाडि 1995 सेप्टेम्बरमा चिनको बेजिङमा चौथो विश्व महिला सम्मेलन भएको थियो भने त्यसको ठिक 30 वर्षपछि 2025मा बेजिङ प्लस 30, यो प्लस 30 भनेको 10 वर्षपछि भए प्लस 10, 5 वर्षपछि भए प्लस 5 र 30 वर्षपछि हुँदाखेरि प्लस 30 भन्ने चलन छ।
सके सके सके।
मुख्य एजेन्डा भनेको बेजिङ घोषणापत्रको 30 वर्षे समीक्षा। 8 नम्बर नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो? विषम 2082 असार 16 गते। मन्त्री परिषदबाट स्वीकृत भएको मिति 2082 असार 9 गते। यसलाई औपचारिक रूपमा सार्वजनिक चाहिँ असारको 16 गते गरिएको थियो।
उताको हो क्या?
9 नम्बर विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भन्दा दावा याङजुङ शेर्पा दोलखा।
लामेलाई
10मा बेसीसहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गको नामलाई के के नामले चिनिन्छ भन्दा लालुपाते पदमार्ग। 11 नम्बर संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FAOले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो भन्दा टेली प्लान्ट डाक्टर। 12मा सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार को हुन्? टेलर स्विफ्ट अमेरिकी गायिका हुन्। उनले 4 पटक जितेर रेकर्ड ब्रेक गरेका छन्। पुरस्कृत एल्बमहरूमा चाहिँ फियरलेस, फल्कलोर र मिडनाइट रहेका छन्। 13मा अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21। 2026को चाहिँ नारा चाहिँ स्वस्थ बुढ्यौलीका लागि योग। त्यसै गरी 2025को नारा चाहिँ सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग रहेको थियो।
भइसकेको छ। अझ चर्चाउँदैछ
सन् 2014 सेप्टेम्बर 27मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा संयुक्त राष्ट्रसङ्घको 69औँ महासभा समक्ष राखिएको प्रस्ताव पारित भए पश्चात सन् 2015 जुन 21देखि विश्वभरि औपचारिक रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको थियो भने नेपालमा आन्तरिक रूपमा विषम 2072 माघ 1 गतेदेखि प्रत्येक वर्ष माघ 1लाई राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आइएको छ।
त्यति चाहिँ काम गर्ने मान्छे नि कस्तो हुन्छ, अर्को साल फेरि काम पाइन्छ भनेर अब टोइलेटहरू उहालो उठाइदियो होइन। कोदालो त्यति यही गाला गरेर उठाउनु बाटो उठाउनुपर्छ। यहाँ त यसरी भिड गरेर माटो त उठाएको अनि
14मा दैलेखको जलजली क्षेत्रमा कति वर्षलाई पुग्ने स्वदेशी खपतका लागि कति वर्षलाई पुग्ने प्राकृतिक ग्यासको भण्डार फेला परेको छ भन्दा कम्ती 50 वर्षलाई। यो अनुमान हो, उत्पादन भएको चाहिँ होइन। यसलाई चिनले सहयोग गर्ने भन्ने रहेको छ। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो भनेर 15 नम्बरमा रहेको छ। यसको चाहिँ राष्ट्रिय पर्यटन नीति 2082 नेपाल सरकारको चाहिँ मन्त्री परिषदद्वारा 82 असार 13मा स्वीकृत भएको।
त्यसपछि 16 नम्बरमा रहेको छ प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार को भन्दा गोपाल प्रसाद रिमाल। 17मा काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ भन्दा जिरो वेस्ट सिटी। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन सङ्घ संस्थालाई चिनिन्छ? यो 18 नम्बरमा रहेको छ एमनेस्टी इन्टरनेसनल, जसको प्रधान कार्यालय लन्डन बेलायतमा रहेको छ भने स्थापना सन् 1961 जुलाईमा भएको हो। त्यसरी अन्तिम तथा 19 नम्बर, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य रहेको छ? 2030सम्म। गोर्खापत्र अनलाइनमा टङ्क केसीद्वारा प्रस्तुत गरिएको यो समसामयिक हो। यसरी नै समसामयिक नियमित रूपमा सुन्नलाई यो पेजमा लाइक गर्ने, फलो गर्नुहोस् र युट्युबमा सब्सक्राइब गर्नुभयो भने यो सबै आउँछ, जसले गर्दाखेरि सुनेर इयरफोन लाएर सुनेर पनि पढ्न सकिन्छ।